अनि वचनलाई जति तपाईँले प्रयोग गर्नुहुन्छ, जति डिक्लेयर गर्नुहुन्छ, जति घोषणा गर्नुहुन्छ, तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको गलत सोचाइहरू परिवर्तन हुन्छ। जब तपाईँले भन्नुहुन्छ म गलत सोचाइबाट निस्किन चाहन्छु, ख्रीष्टको नाउँमा म निस्केको छु, यो गलत विचार गलत थिङ्किङ ममा आउँदैन, साँच्चै तपाईँ परिवर्तन हुनुहुन्छ। किन त्यो चाबी चाहिँ तपाईँलाई दिएको छ। बाइबलले भन्छ तैँले फुका जे पृथ्वीमा फुकाउँछस् त्यो स्वर्गमा फुकाइनेछ, तैँले पृथ्वीमा जे बाँच्छस् त्यो स्वर्गमा बाँधिनेछ। बाइबल अध्ययन किन आवश्यक छ? आज हामी यो विषयमा एकदमै गहिराईमा हेर्नेछौँ। आज हामीलाई यो कुरा थाहा छ कि अहिलेको समय भनेको धेरै क्रिस्चियनहरू, धेरै प्रभुका छोराछोरी आत्मिक रूपमा कमजोरी, निराश र अनुशासनहीन जीवन जिइरहेका छन्। यसको मूल कारण के हो भन्ने धेरैले परमेश्वरको वचनलाई गम्भीरतापूर्वक अध्ययन गरेका छैनन्। यही कारणले गर्दाखेरि उनीहरूको जीवनमा वचनको डर, वचनको भय र वचनको अधीनता छैन। वचन हाम्रो आत्माको भोजन हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। जीवनको बत्ती हो है, अनि परिवर्तनको शक्ति हो भन्ने कुरा पनि हामीले बिर्सिनु हुँदैन। बाइबल केवल पुस्तक मात्र होइन, यो परमेश्वरको जीवित वचन हो। बाइबललाई चाहिँ तपाईँले कहिले पनि पुस्तकको रूपमा नलिनुहोला, यो जस्ट पुस्तक हो भनेर नलिनुहोला। यो चाहिँ जीवन हो अनि यो चाहिँ परमेश्वरको जिउँदो वचन हो। अनि यो वचनलाई जसै तपाईँले नजिकबाट निहाल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ नि, तब मात्रै जीवनको परिवर्तन सुरुवात हुँदछ। जब हामी वचनको प्यास राख्छौँ, वचनलाई हामी तृष्णा राख्छौँ, अनि तब हाम्रो जीवनमा परमेश्वरको सम्बन्ध गहिरो रूपमा हामीलाई उहाँले प्रकट गर्नुहुन्छ अनि उहाँले आफ्नो वचनको गहिराईतिर हामीलाई जान दिनुहुन्छ अनि लान थाल्नुहुन्छ। आजको यो शिक्षामा हामी बुझ्नेछौँ कि किन बाइबल अध्ययन अत्यन्तै आवश्यक छ र यसले हाम्रो जीवनमा कस्तो प्रभाव पार्नेछ त। सुप्रिय, हामी अगाडि बढ्नेछौँ र म तपाईँलाई तीनवटा कुरा आज विस्तृत रूपमा गहिराईमा बताउने कोसिस गर्नेछु। पहिलो कुरा, बाइबल हाम्रो आत्माको भोजन हो। बाइबल चाहिँ हाम्रो आत्मिक भोजन हो। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। मत्ती 4:4 भन्छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यहाँनिर येशू ख्रीष्टले भन्नुहुन्छ कि मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले के गर्दछ भन्दाखेरि चाहिँ जीवित रहँदछ। अनि परमेश्वरको वचन बिना हाम्रो आत्मा कमजोर हुन्छ। जसरी खाना बिना शरीर कमजोर हुन्छ, शरीर शिथिल हुन्छ, शरीरमा एक प्रकारको कमजोरीपना, एक प्रकारको निराशपना, एक प्रकारले तागतहीन हुन थाल्छ शरीर, किनभने त्यो खानाको कमीले हो। शरीर त्यसरी कमजोर हुन्छ भने आत्मा पनि किन कमजोर हुन्छ? आत्मा किन आशाहीन, निराशापनमा, एकदम थकानमा, एकदमै भनौँ न विभिन्न प्रकारको एक्लोपनमा है, यति साह्रो मानिसहरू आत्मामा थकित र व्याकुल छन्। उनीहरूलाई विश्राम चाहिएको छ, उनीहरूलाई आराम चाहिएको छ, उनीहरूको जीवन अर्थहीन भइरहेको छ। किनभनेदेखिलाई उनीहरूले परमेश्वरको वचनलाई आदर गर्दैनन् र अध्ययन गर्दैनन्, जसको परिणाम चाहिँ जहिले पनि निराश, जहिले पनि अशान्ति, जहिले पनि एक्लोपन र जहिले पनि के हुन्छ, अन्यलताको जीवन हुन्छ। त्यसैले गर्दा यदि शरीरलाई भोजन चाहिन्छ भने त्यसै गरी आत्माको लागि पनि परमेश्वरको वचन त्यति नै अपरिहार्य छ, अझ बेसी इम्पोर्टेन्ट छ परमेश्वरको वचन। किनभने आत्मामा जिउनको लागि परमेश्वरको वचन बिना हामी सक्दैनौँ। अनि आत्मिक रीतिले जिउनको लागि चाहिँ हामीलाई परमेश्वरको वचनको धेरै आवश्यक हुन्छ। परमेश्वरको वचनलाई हामीले गहिराईमा नजिकबाट अध्ययन गर्नु आवश्यक छ। उहाँको वचनलाई हामीले रात दिन है, जसरी हामी दिन बिहान बेलुका दिउँसो हामी खाना खान्छौँ, खाजा खान्छौँ, त्यसै गरी खानेकुराको महत्त्व जसरी शरीरलाई छ नि, आत्मालाई पनि त्यति नै महत्त्व राखेर हामी जिउनु पर्ने हुन्छ। त्यो भएर येशू भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले जीवित रहँदछ। शरीर त रोटीले जीवित रहला, तर प्रिय, शरीरलाई अझै स्वस्थ राख्न, आत्मालाई अझै स्वस्थ राख्न, आत्मामा अझै जागृति ल्याउन, आत्मामा शान्ति ल्याउन, आत्मामा एक प्रकारको घनिष्ठता ल्याउन, आत्मामा विश्राम पाउन, आत्मामा थकितपनबाट आराम पाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ, चाहिन्छ। त्यसले गर्दा येशूले भन्नुहुन्छ, परमेश्वरको वचनले मात्र मानिस जीवित रहन्छ। अनि परमेश्वरको वचन बिना आत्मा चाहिँ कमजोर हुन्छ, आत्मा चाहिँ आलस्यपनमा जान्छ, आत्मा चाहिँ निराशपनमा जान्छ। त्यसैले गर्दा हरेक दिन हामीलाई परमेश्वरको वचन चाहिन्छ, किनभने वचन चाहिँ हाम्रो आत्मिक भोजन हो। अनि शारीरिक खानाभन्दा महत्त्वपूर्ण चाहिँ आत्मिक भोजन हो। अनि यो आत्मिक भोजन हामीलाई चाहिन्छ, चाहिन्छ। जसरी खाना, शारीरिक खाना हामीलाई चाहिन्छ, त्योभन्दा नि महत्त्वपूर्ण चाहिँ उहाँको वचन हो। अनि हामीलाई उहाँको वचन डेली चाहिन्छ। जसरी डेली तपाईँलाई खाना चाहिन्छ, उहाँको वचन पनि डेली खानु पर्यो। जस्ट तपाईँ आइतबार शनिबार चर्च गएर खाएर हुँदैन प्रिय। तपाईँले डेली पास्टरले खुवाएर मात्रै हुँदैन, तपाईँले आफ्नो जीवनमा आफ्नो तरिकाले ख्रिस्टमा भएर वचनलाई खान सिक्नु पर्यो, वचनलाई आदर गर्न सिक्नु पर्यो, वचनलाई पालन गर्न सिक्नु पर्यो, वचनसँग घनिष्ठ सम्बन्ध, प्रभुको उपस्थितिभित्र जान सिक्नु पर्यो। निश्चय उहाँले परिवर्तन ल्याउन सक्नुहुन्छ। 2 नम्बर जाउँ हामी। वचन हाम्रो मार्गदर्शन गर्छ। वचनले जहिले पनि वचनले चाहिँ हाम्रो मार्गदर्शन गर्छ है। वचनले हामीलाई बाटो देखाउँछ। त्यही भएर भजन 119 को 105 भन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती हो र मेरो बाटोको निम्ति उज्यालो हो। प्रिय, परमेश्वरको वचनलाई भजनकारले कसरी भन्छन् भन्दा, तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति के हो रे? बत्ती हो र मेरो बाटोको निम्ति के हो? उज्यालो हो भनेर उहाँले बताउनु हुँदछ। जहिले पनि परमेश्वरको वचनले तपाईँलाई लाग्छ होला जस्ट खानाको लागि मात्रै, जस्ट आत्माको लागि मात्रै, तर म तपाईँलाई भन्छु, परमेश्वरको वचनले तपाईँलाई बाटो देखाउँछ। परमेश्वरको वचन चाहिँ ज्योति हो, परमेश्वरको वचन चाहिँ बाटो हो। तपाईँ बाटोविहीन हुनुहुन्छ, तपाईँ अँध्यारो जीवन जिराख्नु भएको छ, यति साह्रो अँध्यारो छ जीवनमा, परिस्थितिहरूले तपाईँलाई यति साह्रो कमजोर बनाएको छ, तपाईँ यति साह्रो कमजोरी अवस्थामा हुनुहुन्छ र परिस्थितिबाट तपाईँ भएर जाँदै गर्दाखेरि तपाईँलाई लाग्छ मेरो जीवन बेकारको छ। तर याद गर्नुहोस्, यदि ख्रिस्टको वचनको बत्ती तपाईँले पाउनुभयो भने नि तपाईँको त्यो यात्रा, त्यो बाटो सहज बन्छ। किन आजसम्म अँध्यारोमा हामी जिउँदैछौँ? किन आजसम्म हामीलाई अँध्यारो मन पर्दैछ? किन आजसम्म हामी अँध्यारोमा निराश भएर बाँचिरहेका छौँ? किनभने हामी परमेश्वरको वचनको सत्यतालाई खोज्दैनौँ। आज विश्वासीकै कुरा गरौँ हामी, विश्वासीले परमेश्वरको वचनलाई पक्रिन नसक्दा उनीहरू निराश छन्, उनीहरू आशाविहीन छन्, उनीहरू अन्यलतामा जिरहेका छन्, उनीहरूलाई शान्ति छैन, उनीहरूको मन यति साह्रो रणभुल्ल अवस्थामा छ, अन्यलतामा छ र उनीहरूले परमेश्वरको वचनलाई आदर गर्नु सकेको छैन। तर म तपाईँलाई भन्छु कि हामीलाई रात दिन बाटो देखाउने र बत्ती बालेर है परमेश्वरको वचनले जुन मार्ग देखाउँछ नि त्यो आधारमा हामी हिँड्नुपर्छ। त्यही भएर भजनकारले भन्नुहुन्छ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती हो। जसै हामी हिँड्छौँ नि हामीलाई बत्ती चाहिन्छ। अहिले यहाँनिर मेरो लाइट बलिरहेको छ, यो लाइटमा भएन भने नि मैले यहाँ भिडियो सुट गर्नु सक्दिनँ, मैले यहाँनिर बोल्नु त सकौँला, तर अँध्यारोमा बोलेको कुरा तपाईँले देख्न सक्नुहुन्न। जसरी यो उज्यालोको महत्त्व छ नि प्रिय, अनि तपाईँलाई बाटो हिँड्नको लागि जसै उज्यालोको धेरै आवश्यक पर्छ। अनि तपाईँ कहिलेकाहीँ बाटो बिराउँदाखेरि परमेश्वरको वचनले तपाईँलाई गलत दिशाबाट फेरि फर्काएर ल्याउन सहायता गर्छ। त्यही भएर म तपाईँलाई भन्छु, परमेश्वरको वचनले मार्गदर्शन गर्छ, बाटो देखाउँछ। वचन अन्धकारमा चाहिँ बत्ती हो भनेर तपाईँ र मैले बुझ्नुपर्छ। जब तपाईँलाई लाग्छ अगाडि बाटो छैन, अगाडि के हुन्छ होला, अब अगाडिको परिस्थितिमा कसरी जिउने, अब सम्बन्ध कसरी बलियो बनाउने, अब यो प्रेम कसरी गहिरो बनाउने, अब कसरी अगाडि एकता र प्रेमको साथमा उहाँको अनुग्रहमा वृद्धि हुने, तपाईँ अन्यलतामा हुनुहुन्छ भने परमेश्वरको वचन तपाईँको लागि बत्ती हो, ज्योति हो। अनि त्यसलाई तपाईँले युज गर्न चाहिँ जान्नुपर्छ, पछ्याउन चाहिँ जान्नुपर्छ। अनि परमेश्वरले तपाईँलाई आस्ते आस्ते अँध्यारोबाट उज्यालोतर्फ लान थाल्नुहुन्छ। इजरायलीहरू मिश्र देशमा थिए, उनीहरूले मिश्र देशमा यति साह्रो कष्ट भोग्दै थिए र मिश्र देशको राजाले, मिश्र देशको मानिसहरूले उनीहरूलाई यति साह्रो दासत्वमा राखेको थियो नि, परमेश्वरले उनीहरूलाई साँच्चै आफ्नो वचनद्वारा आफ्नो व्यक्ति पठाएर उज्यालोतर्फ उहाँले लाँदै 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 जानुभयो। अनि हामी देख्छौँ कि ती मानिसहरू उज्यालोतर्फ आएका छन्, ती मानिसहरू उज्यालोतर्फ अघि बढेका छन्। अनि वचनले चाहिँ हाम्रो जीवनमा बत्तीको काम गर्छ। अनि वचनले जीवनका निर्णयहरूमा सही बाटो देखाउने काम गर्छ। त्यही भएर वचन जीवनको बाटो देखाउने एउटा बत्ती हो र निर्णय मार्गदर्शन गर्ने स्रोत हो। यदि वचनलाई हामीले सही तरिकाले प्रयोग गर्न सिक्छौँ, वचनलाई हामी सही तरिकाले पक्रिन्छौँ भने हामीलाई जहिले पनि परमेश्वरले मार्ग देखाइदिनुहुन्छ। हामी कुन वेमा हिँड्नुपर्छ, हामी कुन बाटोमा जानुपर्छ, हामीले कसरी बोल्नुपर्छ, हामीले कसरी खानुपर्छ, हामीले कसरी मानिससँग सम्बन्ध राख्नुपर्छ, हामीले कसरी हाम्रो आत्मालाई तन्दुरुस्त बनाउनुपर्छ, हामीले कसरी हाम्रो आत्मालाई अझै परमेश्वरको उपस्थितिमा लान सक्छौँ भन्ने कुरा चाहिँ वचनले हामीलाई देखाउन थाल्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, वचन चाहिँ जहिले पनि मार्गदर्शक हो। अनि मार्गदर्शनमा उहाँले जहिले पनि हामीलाई मार्ग बाटो देखाउनुहुन्छ र बत्तीको रूपमा काम गर्नुहुन्छ। तर हामी वचनलाई आदरै गर्दैनौँ धेरैचोटि, जसको कारणले गर्दा हामी अँध्यारोमै जिउनु मन पराउँछौँ। तर म तपाईँलाई भन्छु, उज्यालो चाहिन्छ भने वचनलाई पछ्याउनुहोस्। तपाईँ उज्यालोमा हिँड्न चाहनुहुन्छ, बाटोमा हिँड्न चाहनुहुन्छ, बाटोलाई पक्रिन चाहनुहुन्छ भने उहाँको वचनलाई आदर गर्नुहोस्। परमेश्वरले तपाईँलाई साँचो मार्ग देखाइदिनुहुनेछ। नम्बर 3 मा हामी जाउँ, परिवर्तनको शक्ति। किन बाइबल अध्ययन आवश्यक छ भन्दाखेरि चाहिँ मैले तपाईँलाई दुईटा कुरा भने। बाइबल चाहिँ हाम्रो आत्माको भोजन हो, यानि कि वचन हाम्रो आत्माको भोजन हो। दुईटा अर्को दोस्रो कुरा भने वचनले हाम्रो मार्गदर्शन गर्छ, बाटो देखाउँछ। अनि अन्तिममा तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु, वचन चाहिँ परिवर्तनको शक्ति हो। बाइबल चाहिँ परिवर्तनको शक्ति हो। तपाईँ जुन ढाँचामा जिराख्नु भएको छ, जुन जीवनशैली जिराख्नु भएको छ, जुन सोचाइ र जुन नियत, जुन निर्णय, जुन मन, जुन हृदय बोकेर जिराख्नु भएको छ, त्यसलाई चिरफार गरेर सही वे देखाउने, सही बाटो देखाउने अनि सही हृदय हालिदिने शक्ति चाहिँ वचनमा मात्रै छ। त्यो रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय, यहाँ सुन्नुहोस्, वचनले के भन्दैछ भन्दा यस संसारको ढाँचामा नचल। आज बाइबल किन पढ्दै छैन भन्दा मान्छेले संसारको ढाँचामा चलेको कारणले गर्दा उनीहरूलाई संसारकै ढाँचा ठिक लाग्दैछ। बाइबलको सिस्टम, बाइबलको नियम, बाइबलको आज्ञा, बाइबलको प्रेम, बाइबलको अनुग्रह उनीहरूलाई चाहिएको छैन। उनीहरूलाई आफ्नै संसारको ढाँचामा उनीहरू व्यस्त छन्, जसको परिणामले गर्दा उनीहरूको मनमा शान्ति छैन, एकता छैन, उनीहरूको मन बेचैन भइरहेको छ, उनीहरूको मनमा शक्ति छैन, उनीहरूको मन चाहिँ कमजोर, हृदय चाहिँ कमजोर हुँदै गइरहेको छ। तर प्रिय, परमेश्वरको वचनले तपाईँलाई परिवर्तन गर्न सक्छ। परमेश्वरको वचनले तपाईँलाई सही निर्णय पक्रिन सहायता गर्न सक्छ। परमेश्वरको वचनले तपाईँ को हो भनेर चिन्नको लागि तपाईँलाई हेल्प गर्छ। त्यही भएर म तपाईँलाई भन्छु कि संसारको ढाँचाबाट बाहिर निस्किनुहोस्, आफ्नो मनमा नयाँ हुनुहोस् अनि पूर्ण रूपले परिवर्तनको जीवनलाई जिउने कोसिस गर्नुहोस्। परमेश्वर असल हुनुहुन्छ, ग्रहणयोग्य हुनुहुन्छ। उहाँको सिद्ध इच्छा तपाईँको जीवनमा के छ त्यसलाई पक्रिने तपाईँले हृदय राख्नुहोस्। हामी धेरैचोटि सिद्ध इच्छा नखोजेको कारणले गर्दा हामी ज्योतिमा जानु सकेको छैन। आज बाइबल हामीले पढ्नुपर्छ, किन भन्दा बाइबल चाहिँ परिवर्तनको शक्ति हो। बाइबलले चाहिँ तपाईँलाई परिवर्तन गर्छ, तपाईँको जीवनशैलीलाई परिवर्तन गर्छ, तपाईँको सोचाइलाई परिवर्तन गर्छ, तपाईँको हृदयलाई परिवर्तन गर्छ, तपाईँको घमण्डलाई परिवर्तन गर्छ, तपाईँको चाहना र इच्छाहरूलाई परिवर्तन गर्छ, तपाईँको आकाङ्क्षाहरू है, तपाईँको योजनाहरूलाई परिवर्तन गरेर ख्रीष्टको योजनाभित्र ढाल्ने काम गर्छ। त्यही भएर बाइबल चाहिँ परिवर्तनको शक्ति हो, वचन चाहिँ परिवर्तनको शक्ति हो। यदि परिवर्तन हुनु छ, तपाईँलाई लाग्छ म मेरो हृदय परिवर्तन गर्न चाहन्छु, तपाईँलाई लाग्छ म मेरो जीवन परिवर्तन गर्न चाहन्छु, तपाईँलाई लाग्छ म मेरो घराना, म मेरो जीवनशैली, म मेरो आचरण, म मेरो व्यवहार, म मेरो बिजनेस, म मेरो हरेक क्षेत्र चाहिँ परिवर्तन भएको चाहन्छु, म आशिषित भएको चाहन्छु तपाईँलाई लाग्दैछ भने अब संसारको ढाँचाबाट निस्केर ख्रीष्टको ढाँचा, ख्रीष्टको सिद्धान्त, उहाँको राज्यको नियममा जब हामी चल्छौँ नि, उहाँको इच्छामा हिँड्छौँ नि, प्रिय, तपाईँको जीवन परिवर्तन हुन्छ। आज धेरै विश्वासीहरू वर्षौँ चर्च गरे पनि किन परिवर्तन भएनन्? उनीहरू संसारको ढाँचामा छन्, संसारको सिद्धान्तमा छन्। जब सिद्ध परमेश्वरको ग्रहणयोग्य इच्छालाई उनीहरूले बुझ्छन् नि, प्रिय, त्यो दिनदेखि नै उनीहरूले विरोध गर्न छोड्छन्, कुरा काट्न छोड्छन्, निन्दा गर्न छोड्छन् र हृदयमा एउटा नयाँ इच्छा परमेश्वरको योजनाद्वारा आफूलाई अघि बढाउन थाल्छन्। किन भन्दा उनीहरूले संसारको ढाँचालाई होइन, संसारको ढाँचा चाहिँ जहिले पनि कुरा काट्ने, निन्दा गर्ने, खेदो खन्ने, अर्काको खुट्टा तान्ने कुरामा सीमित छ है। यति साह्रो हेप्ने, आफ्नो लागि मात्रै वृद्धि सोच्ने संसारको ढाँचा र सिद्धान्त छ। तर ख्रीष्टको सिद्धान्त, परमेश्वरको योग्य सिद्धान्त र इच्छा भनेको चाहिँ सबैलाई माया गर्ने है, सबैलाई आदर गर्ने, सबैलाई प्रेम गर्ने, सबैको वास्ता राख्ने र हरेक व्यक्तिको सेवा गर्ने चाहिँ परमेश्वरको इच्छा छ। त्यही भएर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको सिद्ध इच्छा तपाईँमा आउँछ नि, तपाईँको विचार, थिङ्किङ, तपाईँको हृदय, तपाईँको सोचाइ, तपाईँको हेराइ, तपाईँको सम्पूर्ण नियतिमै परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ। किनभने वचन चाहिँ परिवर्तनको शक्ति हो। वचनले सोचलाई र विचारलाई परिवर्तन गर्न सक्छ। जब तपाईँ सोच्नुहुन्छ परमेश्वर हुनुहुन्न, तर वचनले हुन्छ परमेश्वर हुनुहुन्छ। जब तपाईँ सोच्नुहुन्छ बाइबल पढेर बुद्धि हासिल गर्न सकिँदैन, बाइबल पढेर उन्नति आशिष आउँदैन, तर वचनले भन्छ मेरो आज्ञालाई पालन गर, तँलाई समृद्धि र सफलतामा म पुर्याउँछु। अनि तपाईँलाई लाग्छ यो संसारमा मैले दुःख पाइराखेको छु, यो संसारमा म एक्लो छु, तर परमेश्वरको वचन जब पढ्नुहुन्छ नि तपाईँलाई लाग्छ यो संसारमा म एक्लै छैन, किनभने परमेश्वर मसँग हुनुहुन्छ। तपाईँलाई लाग्छ म पापको दलदले हिलोमा छु, तर परमेश्वरले भन्छ तँलाई मैले त्यो खाडलबाट निकालेर चट्टानमाथि बसालेको छु। अनि त्यो हिम्मत चाहिँ ख्रिस्टको वचनबाट र उहाँको शक्तिको परिवर्तनबाट आउँछ। त्यही भएर वचनले तपाईँको सोचाइलाई, विचारलाई र नियतलाई नै चेन्ज गरिदिन्छ। आमेन। वचन आत्मिक रूपान्तरण गर्ने चाबी हो। तपाईँको हृदय जसै भित्र धेरै कुरा भइरहेको छ, हलचल भइरहेको छ, हृदयभित्र थुप्रै संसारको कुराले छाप राखेर हलचल गरिरहेको छ भने नि प्रभु येशूले भन्नुहुन्छ, यी सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। प्रिय, अनि त्यो विश्रामभित्र उहाँले प्रवेश गराउनको लागि नि एउटा चाबी दिनुभएको छ। त्यो चाबी चाहिँ वचन हो। अनि वचनलाई जति तपाईँले प्रयोग गर्नुहुन्छ, जति डिक्लेयर गर्नुहुन्छ, जति घोषणा गर्नुहुन्छ, तपाईँको हृदय परिवर्तन हुन्छ, तपाईँको गलत सोचाइहरू परिवर्तन हुन्छ। जब तपाईँले भन्नुहुन्छ म गलत सोचाइबाट निस्किन चाहन्छु, ख्रिस्टको नाउँमा म निस्केको छु, यो गलत विचार, गलत थिङ्किङ ममा आउँदैन, साँच्चै तपाईँ परिवर्तन हुनुहुन्छ। किन त्यो चाबी चाहिँ तपाईँलाई दिएको छ। बाइबलले भन्छ तैँले जे पृथ्वीमा फुकाउँछस् त्यो स्वर्गमा फुकाइनेछ, तैँले पृथ्वीमा जे बाँच्छस् त्यो स्वर्गमा बाँधिनेछ। तपाईँलाई चाहिँ त्यो अधिकार स्वर्गले दिएको छ नि, त्यसलाई युज गर्नको लागि है, त्यसलाई प्रयोगमा ल्याउनको लागि तपाईँले मुखले बोल्नु पर्यो र हृदयले विश्वास गर्नु पर्यो र घोषणा गर्नु पर्यो। निश्चय ख्रिस्टले परिवर्तन गर्न सक्नुहुन्छ। अन्तिममा म तपाईँलाई भन्न चाहन्छु, प्रिय मित्रहरू, आजको वचनबाट परमेश्वरको वचनले हामीलाई दिनदिनै नयाँ जीवन दिन चाहन्छ। यो केवल शनिबार सुन्ने विषय होइन। वचन चाहिँ खालि शनिबार गएर सुनेर मात्रै परिवर्तन हुन्छ भन्ने सोच नराख्नुहोला। यो दैनिक आत्मिक मन्न हो। अनि यसलाई जसरी तपाईँले शरीरको लागि वास्ता गरेर दैनिक खानुहुन्छ, बिहान बेलुका दिउँसो, त्यसरी नै तपाईँले यसलाई दैनिक रूपमा खानु पर्यो। बिहान बेलुका दिउँसो परमेश्वरको वचन भ्याएसम्म पढ्नु पर्यो। जब तपाईँ वचनको प्यास राख्नुहुन्छ, परमेश्वर आफै तपाईँसँग बोल्नुहुन्छ, तपाईँको हृदय परिवर्तन गर्नुहुन्छ र तपाईँलाई नयाँ दिशामा अगाडि बढ्नको लागि सहायता र अगुवाई गर्नुहुन्छ। अनि हामी सबै मिलेर परमेश्वरको वचनको गहिराईतिर प्रवेश गरौँ, किनभने वचन नै हाम्रो जीवनको मेरुदण्ड हो। आजैबाट बाइबल पढ्ने बानी बसालौँ, आत्मिक रूपमा बलियो बनौँ, किनभने परमेश्वरको इच्छा यही नै छ। जब तपाईँ आत्मिक रूपमा बलियो हुँदै जानुहुन्छ, जब तपाईँले बाइबल अध्ययन किन आवश्यक छ भन्ने कुरा बुझ्नुहुन्छ, यो तीनवटा कुरा मैले तपाईँलाई बताएँ। बाइबल अध्ययन किन आवश्यक छ भन्दा बाइबल आत्मिक भोजन हो। जसरी शरीरको लागि आवश्यक छ त्यसै गरी दैनिक रूपमा आवश्यक छ। अनि बाइबल परमेश्वरको वचन चाहिँ मार्गदर्शन र बाटो देखाउँछ, उज्यालो है, यसले बाटो देखाउने र बत्तीको काम गर्ने गर्छ। त्यही भएर बाइबल अध्ययन अपरिहार्य छ। अनि यो चाहिँ परिवर्तनको शक्ति हो। तपाईँको आफै परिवर्तन गर्न सक्नुहुन्न, तपाईँको विचारलाई, तपाईँको सोचाइलाई, तपाईँको हृदयलाई। अनि यसको लागि चाहिँ परमेश्वरको वचनद्वारा परिवर्तन हुनुपर्ने हुन्छ। त्यसले गर्दा बाइबल अध्ययन धेरै अपरिहार्य छ र आवश्यक छ। यो तीनवटा कुराद्वारा आजको बाइबल अध्ययनलाई हामीले सिकेका छौँ। म विश्वास राख्छु निश्चय तपाईँको जीवनमा नयाँ काम ख्रिस्टले आजबाट गर्नुहुनेछ। र म यो आशा राख्छु यो भिडियोको सन्देश सुन्दै गर्दा, यो वचन सुन्दै गर्दा तपाईँको बाइबल अध्ययन अब वृद्धि भएर जानेछ र तपाईँले दैनिक रूपमा बाइबल अध्ययन सुरु गरेर ख्रिस्टको राज्यमा अगाडि बढ्नुहुनेछ। Thank you so much. आजको वचनद्वारा यहाँहरूलाई प्रभु येशूले आशिष दिनुभएको होस्।